वाइजको आएको देख्न पाउनेछन् उनीहरूले। केही डिफ्रेन्स भने चाहिँ हामीले यहाँ फिल गर्न सकिन्छ होला। अनि अभियस कुरा रहनेछ, ड्रप क्लासेस लगायतका कुराहरूमा को को लडेको लड्न पुग्नेछन् भन्ने कुरा पनि केही देख्न पाइन्छ होला। बुटक्याम्पमा मैले देख्दैछु दुईवटा टिम त सँगसँगै छन् त्यहाँ, दुईवटा टिमको बिचको लडाइँ त्यहाँ हुन पुगेको त छ नै। उतातिर हातिन साइडतिर पनि हेरिन्छ भने पनि डिजी सँगसँगै अर्को एउटा टिम पनि छ। डिजी र उनीहरूको क्लोज रेन्ज ब्याटल, उनीहरूको ओभरअल फाइट इनिसिएसन गर्ने जुन प्लान एक्जिक्युसनहरू छ त्यो सही नै रहिरहेको हुन्थ्यो। टिम सेक्रेट भर्सेस एएसटीको बिचको त्यहाँ ब्याटल बन्दैछ। उता डिजीलाई फोर्टीको टिमले यहाँ रोक्ने कोसिस गर्दै गरेको देख्न सकिन्छ। ट्रिक्सलाई उतातिर डाउन निकालिँदैछ। फोर्टीका प्लेयरहरू पनि लो एचपीमा प्लेयर हन्ट गर्ने बारेमा सोच्दैछन्। क्लोज रेन्जमा भएको प्लेयरको अगेन्स्टमा चढ्नको लागि सोचिँदैछ। यहाँ क्याजुअलिटी वाइजमा एएसटीको टिमले प्लेयर क्याजुअलिटी मात्रै होइन, ओभरअल टिम नै लबीबाट बाहिर निस्किनु पर्ने भयो।
स्टार्टमा नै झट्का लागेको छन्। आजको दिन केही स्पेसल बनाउँछ कि हाम्रो सबै टिमहरूले मिलेर भने
टिम नै फेस गर्नु परेन यहाँ देख्न सकिन्छ। अहिलेको अवस्था हेरिन्छ भने यहाँनिर फोर्टीको टिम क्लिन ब्याटल भन्दै सोच्ने हुन्। उता होरै स्पोर्ट्सको लागि पनि च्याम्पियनसँगको ब्याटल या जितिएको थियो हिजोको दिनमा, आजको दिनमा आइसक्दाखेरि पनि त्यो ब्याटल बन्न पुग्यो। नोफियरलाई समातियो, एलिमिनेसन सेक्योर गर्नको लागि च्याम्पियनका प्लेयर जाँदैछन्। नोफियरको पार्टनरलाई मैले फ्रेममा देखिराखेको छैन। एलिमिनेसन सेक्योर नै गरियो होरै स्पोर्ट्स, पहिलो प्लेयर क्याजुअलिटी उनीहरूले पनि फेस गरे।
गर्न सक्छ यो पाथमा। ओके सर, लकै कटेर पारी जानुपर्ने हो त्यो बेलामा भन्ने सायद सोचेको हुनसक्छ। यता एन्ट्री होरे स्पोर्ट्सले निकालेको रहेछ मेन सिटीमा। त्यो बिचमा एकजना प्लेयरलाई एपिजीले फिनिस गरे। आफ्नो सिटीमा को आयो भनेर स्वागत गर्नको लागि रेडी रहेको छ। स्टार्टमा नोफियालाई लुज गर्यो, भर्खर स्काईलाई अवस्था खराब छ। एकजना प्लेयर स्लिपी सायद जोनमा पुगेका होलान्, बाँकी सायद नआएको जस्तो लाग्यो अथवा अर्को प्लेयर जोनभन्दा बाहिरै भएर होला सायद ड्यामेज फेस गरिरहेको, त्यही नै भन्न सकिन्छ। युटिलिटी बर्साइँदैछ स्लिपीको अगेन्स्टमा, उनले डिफेन्ड गर्न सक्छन् किन, उनले क्लच गर्न सक्छन् कि नै। त्यो बिचमा टपको निड आउँछ, पर्फेक्ट निड रहेछ त्यो, त्यसले काम गरिदियो। सायद लास्ट बचेका प्लेयर
दुई एलिमिनेसन निकालेको टिम डिआरएस मेबी पार्टनर बचाउने प्रायोरिटी त्यहाँ उनीहरूले दिनेछन्। उता भर्चस प्रोका प्लेयरहरू प्यानिक सिचुएसनमा छन् भनेर किलफिड हेरेर भन्न सकिन्छ। डेल्टा फिनिस नै भयो। डिआरएसको लागि पनि प्लेयर क्याजुअलिटी बन्न पुगेको छ। हिजोको दिनमा पनि हामीले हिसाब किताब लगाउँदै थियो प्लेयर क्याजुअलिटीको कहानी के बन्दै थियो टिमको भनेर। आजको दिनमा पनि हुन त इनिसियल फेज होइन यो निकालियो। अल्फा गेमिङको लागि अन्तिम प्लेयर एरागन पनि अन्तिम प्लेयर प्रायोरिटी पनि प्लेयर बचाउनेको लागि दिँदैछन्। मेबी एपिजीले पनि प्लेयर बचाउने बारेमा पहिला सोच्नेछन् अनि फेरि यो ब्याटल 2v3मा परिणत हुनेछ।
यता एउटा रिभाइभल सक्सेसफुल भइसक्यो, उता पनि रिभाइभल चलिरहेको छ। युटिलिटी फेरि अर्को जानेछ, यो सही ठाउँमा गएको छ र I think छैन त्यहाँ टपले रिभाइभ पाइसके। यता अर्को रिभाइभल पनि सायद सक्सेसफुली कम्प्लिट हुनेछ। एरागन यो प्लेयरले क्लच देखाएको हामीले देखेको छौँ मल्टिपल टाइम। भाइपर नकआउटबाट डेल्टा फिनिस गरिएको थियो, ग्यान्टीले त्यहाँ नक निकाल्यो, बट ग्यान्टी इन्स्ट्यान्टली ट्रेड भए। किलर वाइटी पनि डाउन लास्ट म्यानमा आएको हो त्यहाँ कहानी, या डिआरएस लास्ट म्यानमा कन्भर्ट भएको छ। एपिजीको टप अब चाहिँ आफूले एन्सर दिँदैछन् विथ the थ्रोएबल्स। इनफ्याक्टमा प्ले जोन बाहिर भाइपर नकआउटका प्लेयर डाउन भएको देख्न सकिन्छ। डिआरएसका दुई प्लेयर पनि नबच्ने हो र जस्तो देखियो, इनफ्याक्टमा फिनिस नै भए। एक्स
त्यसलाई के कतिको कुरा भन्न पुग्नेछ त, के फर्स्टमा हेर्ने बित्तिकै त जाने भयो
त्यसपछि त्यसको केही टाइम आएर यता लड्न थालिसक्यो। एक्सएमपिएलको एचपी कम भयो, त्यसमाथि मलाई कर्नर भइसकेका छन् लागिरहेछ उनी, या अलरेडी एक्सपोज भइसकेका थियो नि, कर्नर पनि भइसकेका थिए। किलर वाइटी डाउन भए सँगसँगै अब बचे ग्यान्टे। ग्यान्टे कहाँ छन् भन्दा सायद प्रिजनको मेन बिल्डिङमा होलान्, because त्यही कम्पाउन्डले नै हेल्प गर्न उनलाई, बाँकीले त गर्नै छैन उनलाई पनि। ल र भन्ने कुरा हो रहेछ, टाइम टन्नै छ। क्लोजिङको हिसाबले हेर्ने हो भने सायद भ्याइन्छ होला। उता होरे स्पोर्ट्सले ओपन स्पेस हो, जोनको लागि थोरै काम गर्न खोजिरहेको छ। दगिस्तानले अलरेडी एरिया क्याप्चर गरेको हामी त्यहाँ देख्न सकिन्छ, बट दगिस्तानसँग डुओ मात्रै हो, एक नक निकाल्यो भने सजिलो हुनेछ दगिस्तानको एगेन्स्टमा खेल्नको लागि। यो ओपन फिल्ड हो, यो अलिकता ओपन फिल्ड हो, यहाँसम्म कभरको स्पट रहेको छ। दगिस्तानसँग ब्याटल जित्यो भने नेक्स्ट सर्कल, अझै एक सर्कल खेल्नको लागि चाहिँ सजिलो हुने भनेर आश गर्न सकिन्छ। बट थ्रोएबल्सको गेम हो, कसले कनेक्ट गर्न भ्याउँछ त्यहाँ। यता दुईजना मात्रै बाँकी छन्। एपिजी त्यो बिचमा एलिमिनेट भयो, ए वानलाई निकालेको थियो बट त्यसपछि उनीहरू एलिमिनेट भयो। र स्पोर्ट्सलाई एज बनेको छ, बट यो टिमले यो प्लेयरहरूले गर्दाखेरि चाहिँ थोरै डिफिकल्ट बनेको पनि हामी देख्न चाहिँ सक्छौँ। युटिलिटी बोथ अफ the साइडबाट स्प्याम गरियो, त्यसले काम गरेन, बट भर्चुअस प्रोको तर्फबाट नक आयो। उता हाई ग्राउन्डबाट देखिन्छ कि भन्ने अलिकता डर हो। हेलियनको एगेन्स्टमा एलिमिनेसन सायद उठाउन भ्याइयो स्पोर्ट्सको तर्फबाट। यस 40 पनि ब्याटलमा हेलियन एलिमिनेट नै भयो। लास्ट बचेका प्लेयरलाई 40ले नै मोस्ट लाइकली फिनिस गरेको हुनुपर्छ। टप 7मा आयो गेम। सायद यो कन्टेस्ट माथि एक साइडमा बन्नेछ, त्यसपछि यता दगिस्तान र होरे स्पोर्ट्सको बिचमा बन्नेछ। दुईटा पार्टमा कन्टेस्ट अगाडि बढ्नेछ। यहाँभन्दा अगाडि फेरि जान पनि सकिँदैन, because टाढाबाट एक्सपोज भइन्छ भन्ने डर।
स्मोकभित्र भएको प्लेयरलाई यसो सर्ट दिने कोसिस होरा स्पोर्ट्सका प्लेयरको तर्फबाट हुन पुग्दैछ। त्यहाँ 5 एलिमिनेसन निकालेको चारैजना प्लेयर सर्भाइभिङ। लेफ्ट साइडमा भएको डिजीको टिम खतराको घन्टी बन्न सक्छ। त्यो प्लेयरको अगेन्स्टमा इन्फर्मेसन लिएर टिमको अगेन्स्टमा चढेर एलिमिनेसन निकालेर क्याजुअलिटी बिनाको यो एरियालाई क्लियर गर्न सकियो भने चिकन डिनर वाइजमा पनि सोच्न सकिन्छ, किनकि अगाडिपट्टि सबै क्लस्टर हो, त्यहाँ आपसी क्लासेस हुन्छ, नम्बर कम बज्न पुग्नेछ। होरा स्पोर्ट्सको लागि अझ सहज हुन पुग्ने त थियो, तर डिजीका डुओ प्लेयरले यहाँ कसैलाई क्याजुअलिटी दिनु भएन। एन्ड जदिरालाई त डाउन निकालियो। अर्को प्लेयरको पोजिसनको बारेमा मेबी आइडिया छैन होला, तर त्यो एलिमिनेसन पनि स्टिल हुन पुग्यो। अर्को प्लेयरलाई एक्सपोज गरिनेछ। स्काईको तर्फबाट एलिमिनेसन सेक्योर गरियो। 3-3 कन्ट्रिब्युट गरेका छन् नोफियर र स्काईले। जिगल स्लिप उनीहरूको तर्फबाट एलिमिनेसन पोइन्ट आइसकेको त छैन। अगाडिको अवस्था हेर्ने हो।
सर्कलमा बढ्न मिल्छ कि नै भन्ने क्वेसन देखिरहेको छु मैले स्पोर्ट्सको लागि। स्पोर्ट्सले एलिमिनेसन पनि पोसिबल छ कि भनेर यसो आँखा लगाइरहेको त हामी महसुस गर्न सकिन्छ। स्मोक लगाइयो, सायद ड्रपसम्म स्लिपी पुग्न सक्छन् होला। त्यहाँ पुगेर यदि बोल्ट एक्सन पायो भने मजा आउने थियो। बाई the way स्लिपीले देख्छौँ हामी बारम्बार उनले युज गरेको हेलमेट नै छैन उनीसँग। कोरिना पावरको लेफ्टको एङ्गललाई पनि चेक गर्ने कोसिस गरिँदैछ, because त्यो साइडबाट दुई तिनचोटि नक निकालिएको। अझै एक रिज अगाडिपट्टि जान मिल्दो रहेछ। सर्कल क्लोज इन सँगसँगै गाडी बचाएर राख्न सकियो भने, बट गाडी बचाउनु इट्सेल्फ ठुलो चुनौती देखिरहेको छु। टप 5को गेम प्ले छ, प्लेयर बचाएर राख्ने भनेको रिस्पोर्टले 4जना, भर्चुअस प्रोले पनि 3जना राखेको छ। बट यो तिनवटा टिम, चारवटा टिमहरू अलमोस्ट नै एकै साइडमा क्लस्टरमा फसेको अवस्था छ लगभग लगभग नै। नक हुनु भएन, यो रङ टाइममा नक भइएको छ। बाई the way smoke लगाएर रिकभर गर्न भ्याइन्छ, भ्याइन्छ होला त्यहाँ। यता कोनिना पावरलाई आँखा लगाउन भ्याउँछ कि नै भर्चुअस प्रोले भन्ने एउटा स्मोक पप हुँदा बित्तिकै सायद भर्चुअस प्रोले त्यो साइडमा पक्कै पनि हेर्नेछ। फोर्टीले त्यो बिचमा रुखसम्मको यात्रा बनाएको छ। भर्चुअस प्रो गाडी लिएर सिधै अगाडिपट्टि गयो। उताबाट कोनिना पावरले मजाले एक्सपोज गरेर देख्न मिल्छ। यता आइक्यूले पनि सर्ट्स लिए जस्तो आएको उस्तै।
थियो नै त्यो बिचमा अगाडिका प्लेयरहरू मुभ गर्न थालिसके। स्काई आफ्नो पोजिसन वाइजबाट हलचल देखाएका छैनन्। पार्टनर रिकभरीको लागि केही गरिएको त छैन। भर्चस प्रो गट्सी मुभ अगाडि बढ्नेछन्, प्लेयरलाई डाउन निकाल्नेछन्, आफूले पनि नक फेस गर्नेछन् अनि त्यो नक फेस गरिरहेको अवस्थामा फोर्टीका टिम इन्भल्भमेन्ट देखाउनेछन् र एलिमिनेसन सेक्योर गर्न खोज्ने त छन्।
ले
उता होरा स्पोर्ट्सले त्यो एलिमिनेसन पनि पिक गर्ने मौका बन्न पुगेको देख्न पाइएको छ। फोर्टीको गेम्समा डाउन निकाल्ने बारेमा सोच्नुपर्ने हुन्छ। होरा स्पोर्ट्सको टिमको लागि 8 एलिमिनेसन आएको थियो, 2 फर्दर मोर अगाडि मैले देख्दैछु। 20 पोइन्टर गेम यहाँ निकाल्न सकिन्छ। इजी टास्क हुन पुग्यो यहाँ होरा स्पोर्ट्सको लागि। जोनको एउटा एज पाउनु र अगाडिपट्टि जे जस्तो सिचुएसन बनिराखेको थियो त्यो सबै देख्नुले हामीले फ्युचर देख्दै थियौँ कि होरा स्पोर्ट्सको टिमले यो गेम चिकन डिनर निकाल्न सक्छ भनेर। चिकन डिनर सँगसँगै स्काईको एउटा
प्लेयरहरू बेका अनि पेलुचीलाई चाहिँ हामी देख्दै थियौँ टिम एमिक्समा। सो थोरै इतिहास भनौँ न। यता डिआरएसको टिम पुगेको छ उनीहरू मिल्टा नै। R3Gको टिम नर्थ सिटी गएपछि यो टिमको लागि खासै प्रब्लम या हिजो टिडिएम हारेदेखि त त्यस्तै त्यस्तै नै भएको छ।
जोस केटाहरूको कमी भएको चाहिँ देखिँदैछ।
अरू you can से कि फर्स्ट दुई म्याचमा 35 पोइन्ट आएदेखि त सेल आएको छ उनीहरू। अर्को एक नक निकालिएको छ by the way. Throwables ready गरिँदैछ। यता ल्याडर साइडमा जानेछ त्यो थ्रोएबल्स, त्यसले नक गर्नुभन्दा पनि रिकको नेडले चाहिँ काम गर्यो। ल कहाँ चाहिँ चपाइयो कोनिना पावरलाई त यहाँ एसटीको तर्फबाट। टिममा दमखम छ क्या, अति नै बबाल दमखम छ।
लागि पनि देखिन्छ भने नम्बर छैन।
को
बट होरा स्पोर्ट्सले त्यो एक प्लेयरको क्याजुअलिटी फेस नगरिदिएको थियो भने बेटर हुन्थ्यो कि भनेर भन्न सकिन्छ अथवा एउटा एङ्गल क्रिएट गर्न सकिन्छ त्यहाँ। एवानको टिमलाई लबीबाट बाहिर निकालिनेछ। एएसटीको टिम 7औं एलिमिनेसनको साथमा हामीले देख्न पाउँदैछौँ। उता किलर वाइटीले फ्युरियालाई डाउन निकालेका रहेछन् भने यता होरा स्पोर्ट्सको टिम एक एलिमिनेसन पोइन्ट मात्रै आएको छ। वर्थ it भयो त यो पुस भनेर पनि सोच्नुपर्ने अवस्था हुन सक्नेछ। डेल्टाको तर्फबाट पनि एलिमिनेसन उता सेक्योर भयो, 3 एलिमिनेसन पोइन्ट आउनेछ। अल्का दिशाको टिमलाई लबी छोडेर बाहिर निकाल्न बाध्य बनाइयो। यता जिगलले नक निकाल्यो, त्यो एलिमिनेसन स्काई आफ्नो पार्टनरको सेक्योर गरिदिने बारे सोच्दै थिए, जिगलले नै पिक गरे त्यो एलिमिनेसन। पोजिसन वाइजमा कम्पाउन्डको एउटा स्पट पाइएको छ, एउटा प्लेयरको क्याजुअलिटी फेस गरे पनि एउटा प्लेएबल स्पेस उनीहरूले बनाएका छन् भने बाँकी नजिकै भएको प्लेयरको इन्फर्मेसन के कतिकै रहेको छ त। एलियनका प्लेयर एउटा नजिकै पनि आएका छन्। अन the next time डिजीको एक प्लेयर पनि सर्भाइभिङ छन्। मेबी नेटले काम गरेको थियो, टिम निस्क्यो यहाँबाट भनेर मिसक्यालकुलेट गरिएको छ भने होरा स्पोर्ट्सले अर्को प्लेयर क्याजुअलिटी फेस गर्नुपर्ने अवस्था हुन सक्नेछ त्यहाँ।
यता ब्याटल हुँदैछ, C1को टिमले होल्ड गर्ने कोसिस गर्दैछ। उता ओभरक्राफ्ट आइसक्यो, गाडी नै कुडाएर लिएर आएका थिए। त्यो ओभरक्राफ्ट अब युजेबल रहेन केही सेकेन्डको लागि जस्तो देखे उनले। एलिमिनेसन सेक्योर गर्ने या फाइटको लागि अगाडिपट्टि जाने थोरै कन्फ्युजनमा छन्। एटोमिक आफ्नो टिमबाट साइन गरेको सबसे बढी साइन गरेको प्लेयर भन्न सकिन्छ। आइक्यू देखाउँदैछन्, गाडीमा सिटमा गेट इन गरे बाहिर
ओहो
उनीसँग एङ्गल रहेको थियो, येट उनको स्प्रे मिस भयो त्यहाँ। त्यो बिचमा डिआरएसले रिभाइभ गर्ने मौका आफ्नो प्लेयरहरूलाई पाउनेछ। किनोलाई बचेर निस्किन गाह्रो, थोरै स्मोकको थ्रुबाट हेल्प त भइरहेको छ त्यसले गर्दा, बट धेरै बेरसम्म त्यसले हुने छैन। एएसटी त्यो बिचमा घुमिरहेको छ अनि एएसटी यो म्याचमा साढे बाह्रमा खेलिरहेको अवस्था छ।
अलरेडी 9 एलिमिनेसन बन्यो, 5 एलिमिनेसन ट्रिक्सले एक्लै निकालेको छन्। अब एएसटी एज होल्ड गर्यो भने डिआरएसको अगाडिपट्टिको मुभमेन्टलाई ब्लक गर्नको लागि रेडी रहनेछ। अब डिआरएसले कता पुस गर्ने त्यो एउटा पनि क्वेसन रहनेछ। उता एएसटी राउन्ड अप गरिसकेको छ, तपाईँ हेर्न पनि सक्नुहुन्छ। म भन्दै थिएँ ओपन फिल्डबाट अगाडिपट्टि जाने हो, कुरेर बस्नेछ एएसटीले अथवा देख्नेछ अगाडिपट्टिको मुभमेन्टलाई अनि त्यहाँ आफ्नो इनपुट दिनेछ भनेर। डिआरएस अहिलेको लागि ओपन फिल्डमा गाडी तेर्साउनेछ, कभर बनाउनेछ अनि सर्भाइभ गरिन्छ कि भनेर आश गर्नेछ, बट त्यो डिफिकल्ट टास्क हो त्यहाँ।
एक्सएमपिएललाई लुज गर्नु पर्यो, गाह्रो थियो ओपनबाट प्लेयरहरू गएर एकै ठाउँमा बस्नको लागि। डिआरएस एक ठाउँमा अब फसिसकेका छन्, पुरै ट्र्याप हो उनीहरू त। थ्रोएबल जानेछ, जाएको तर्फबाट स्प्याम गरिनेछ त्यहाँ, फर स्योर नै हो। एलिमिनेसन पोइन्ट आउनेछ एएसटीकै नाममा। बुल गेम प्ले देखाएको एएसटीको लागि अर्को एक्स्ट्रा एलिमिनेसन पोइन्ट यहाँबाट एड हुँदैछ भन्ने कुरा क्लियरली देख्न सक्छौँ।
धन्य
डिआरएस राम्रो ब्याटल एपिजीसँगको उनीहरूले म्यानेज गरेका थिए, राम्रै तरिकाले उनीहरू च्याम्पियनको अगेन्स्टमा पनि चढ्दै थिए, बट एएसटीको यो स्पोर्ट्सको अगेन्स्टमा म भन्दै थिएँ त्यो डिजीको प्लेयरको पोजिसनले गाह्रो पार्न सक्छ भनेर आइडिया त भएको रहेछ।
एन्ट्री र एक
थ्रोएबल फाल्न खोज्दैछन्, बाउन्स नेड, ओके जिगलले आफ्नै पार्टनरलाई नक निकालिदिए त्यहाँ।
ले
होरै स्पोर्ट्स चाहँदैन थियो यो गल्ती सायद। होरै स्पोर्ट्सको लागि प्लेयर फिनिस हुन पुगेका छन्। स्काईलाई बचाउने बारे सोचिएला, बाहिर निस्किएर सर्ट दिने बारेमा जिगलले सोच्दैछन्। पछाडिपट्टि अर्को प्लेयरले पनि स्पट गर्न सक्ने चान्सेस रहेको छ। जिगललाई कल दिएको छ, जाऊ हानिदेऊ, एग्रेसन देखाइदिउ भन्दै। हुन त आइसिएल हुने उनी आफैले जे गर्न पनि सक्थे, उनले एग्रेसिभ वेमा जान खोज्दैछन् रिजल्ट निकाल्नको लागि, बट नो। हेरौँ त्यो एक प्लेयरले के गरी
पनि अफकोर्स उनीहरूसँग टन्ने नै होला। यता डिआरएसको क्रेटबाट पनि उठाउन पाउनेछ। जोनको ट्याक्क एज रहेको छ, स्पिरिट जोनभन्दा बाहिर बुझेको छ। एम डुअलमा हारेन भने एएसटीले यो म्याच आफ्नो नाममा बनाउनु पर्ने हो। टिम स्पिरिट सेन्टर खेलेको थियो बट अब सेन्टरमा छैन, एजमा पनि मुस्किलले परेको।
मोर मुभ गर्दैछन्, नकीलाई डाउन फेरि निकालेका छन् रिकले। त्यो एलिमिनेसन स्टिल हुनेछ। त्यो एलिमिनेसन पनि स्टिल हुन पुग्यो। दुईटा एलिमिनेसन रिकको यहाँबाट स्टिल भएको छ। 40को अर्को प्लेयरलाई पनि एसटीको हातबाट नक निकालियो, त्यो ओके फाइनल्ली सेक्योर गर्न पाइएछ। भेनमले पनि एलिमिनेसन पोइन्ट कन्ट्रिब्युट गर्दैछन् यहाँ। ट्रिक्स 5 उनले निकालिसकेका थिए, 14 टोटल एलिमिनेसन आइसकेको छ टिमको खातामा।
आम्मा
टिएसका प्लेयरहरू मुभ गर्न खोज्दै त थिए, बग्गी पछाडि के गरिँदैछ मित्र, हाफ डेड हो बग्गी पछाडि भन्ने कुरा थाहा छ, तर पनि एग्रेसिभ अप्रोचको साथमा प्लेयरहरूको इन्ट्री भइरहेको। स्ल्यामिनको लागि ओके, ओपनको स्ल्यामिनको लागि आएको छ टिएसको टिम, आएर कुच्दिए रिगलाई।
ल्या
ट्रिक्स त्यहाँ छन्, Tricks gonna be taken down. No, अति नै एग्रेसिभ थियो फर्म। एएसटीको स्प्लिट फर्मेसनले गाह्रो पार्यो। यहाँ पनि थोरै छुटिएर खेल्न खोज्दै थिए, अनएक्सपेक्टेड पुस आइदियो टिएसको टिमको तर्फबाट। टिम स्पिरिट यो बिचमा थ्रोएबल बाँकी बचेका दुई प्लेयरको अगेन्स्टमा पनि चलाउन खोज्दैछन्। एलिमिनेसन सेक्योर गरिनेछ, ट्रिक्सको एलिमिनेसन, रिकको एलिमिनेसन सेक्योर गरियो। दुईटा टिमको बिचको यो ब्याटल छेडिँदैछ, जहाँ टिएसका प्लेयरहरूको अगेन्स्टमा एकपछि अर्को गर्दै डाउन निकाल्ने बारेमा त सोचिएको थियो। जायो पनि डाउन भइसक्यो। भेनम झड उनीमाथि रेस्पोन्सिबिलिटिज, तीन प्लेयरलाई ट्याकल गर्न गाह्रो पर्नेछ। They know that कि टिम स्पिरिटले यहाँबाट दबदबा बनाइसकेको छ एएसटीको अगेन्स्टमा भनेर। राइट साइडबाट पनि सर्ट आउने थियो। एएसटी त्यो हिरोइक गेम प्लेलाई अल अफ the sudden एउटा यस्तो
दोस्रो प्लेयर डाउन R3Gबाट नै डाउन गरिएको छ। जिगललाई नक निकालेको छ। फ्लकको एचपी कम भएको थियो, सायद टाढाबाट नो फियरको सर्ट हो, किन त सिधा अगाडिपट्टि उनलाई मैले देखिरहेको छु। यता बचाउनको लागि ओके, यता ल दुइटा टिमको बचाउनु कोही पनि छैन यहाँ। यहाँ गाडी लिएर कोही आउनु पर्यो। आरथ्रीजीका प्लेयर त आइ पनि सके भाइ, उनले रिभाइभ गर्नको लागि सोच्ने पहिला एलिमिनेसन सोच्नेछन्, या पहिला सेक्योर गर्नेछन् एलिमिनेसन अनि बल्ल रिभाइभको बारेमा सोच्नेछन्। दुईजना आएका रहेछन्, बाँकी दुईजना देखिन, बल्ल आउँदैछन् बाँकी दुईजना सायद। यता स्मोक अझै फर्दर मोर लगाइदिएछ, थ्रोएबल्स गएको छ सायद सिडी साइडमा, त्यसले काम गर्यो। रिभाइभ गर्न आएको प्लेयर डाउन, बाँकी फिनिस। सायद अब त्यो कम्पाउन्डमा पुस गर्न सकिन्छ, डुओले गेम खेल्नुपर्ने हुन्छ। स्लिपी र नोफियर रहनेछन् यहाँ। स्मोक थियो बिचमा, दुईटा कम्पाउन्डको बिचमा, त्यही भएर सायद त्यो प्लेयरहरू त्यही स्मोकको थ्रुबाट कभरसम्म जाने कोसिस गर्छ। उता किल चोर्नको लागि कसैले मौका बनाउँदैछ, वाज ब्लिड भइसकेको हो, एक गोली कसले लगाउँछ भन्ने हो। ओके, किल त पाए स्लिपीले नै। थ्रोएबल्स यता रेडी गरियो। अब पिङ्क प्यानको तर्फबाट थ्रोएबल्स रेडी गरिएको छ, गएको छ थ्रोएबल, त्यसले काम गरेन। सिडीमा आयो फेरि पिङ्क प्यान। यता C1ले किल चोरेको छ बाई the way R3Gको एगेन्स्टमा। यदि अझै एकजना प्लेयर हुन्थ्यो भने आरामले त्यो फाइट सायद हातमा आउन सक्थ्यो कि। दुई एलिमिनेसन आयो बट दुईजना प्लेयर लुज गर्नु पर्यो, बाँकी दुईजना कम्पाउन्डमा आयो, यो कम्पाउन्ड खाली गरिहाल्नु पर्ने हुन्छ, if not खेल्न गाह्रो पर्नेछ। टाढाबाट डिआरएसले देख्दो रहेछ, ड्यामेज त दियो स्लिपीलाई डिआरएसले पनि, बट यो जुन नेट परेड गर्न सक्छन् स्लिपीले त्यसले रिजल्ट दिने चाहिँ छैन। यस हामी देख्दैछौँ प्लेयर तल्लो तलामा छन् त्यहाँ।
स्पोर्ट्स स्लिपी दुई एलिमिनेसन पोइन्टको साथमा बाँकी देख्न सकिन्छ। नोफियर र स्लिपीको यो डुओले अब काम गर्नुपर्ने अवस्थामा दिने बारेमा उनीसँग मौका हुने बित्तिकै कमिटमेन्ट देखाइन्छ।
सर्ट
9 एलिमिनेसन आउनेछ एपिजीको लागि। अनि उता डकको थ्रोएबल किलर वाइटीको अगेन्स्टमा नक निकालियो।
टप सपोर्टको लागि आएका छन् डकको लागि। डिआरएसको अगेन्स्टमा मेबी फिनिस गर्ने बारेमा सोचिँदैछ। यो एरियाको क्लियरेन्स चाहन्छ एपिजीको टिम। एलिमिनेसन सेक्योर नै गरियो। डिआरएसका डेल्टा र ग्यान्टे, डेल्टा त गाडीकै सहायताको साथमा बस्नु परेको छ। मेबी गेस गरिएको होला गाडीभित्र प्लेयर छ भनेर। ग्यान्टेले मोलोटप खाए, ग्यान्टेलाई पनि डाउन निकाल्यो। एलिमिनेसन त्यो पनि सेक्योर गरिनेछ। डिआरएस राम्रो होल्ड गर्न त खोज्दै थिए, बट रिजल्ट आउने खालको होल्डिङ उनीहरूको लागि यो पक्कै रहने भएन।
डेल्टा ओभरक्राफ्टमा पुरेर बसेर पुरै ड्रामा हेरेको छन् उनले। भित्रबाट हान्न मिल्दैन, पड्क्यो भने उनी फिनिस हुने हुन्। कसैले उनलाई सायद देखेको छैन because shirts लिएको छैन। बट एपिजीले गेस त गरिरहेको लागि कोही एकजना यहीँ त छ भनेर नेड नै युज गरिँदैछ। गाडी पड्कायो भने त्यसले काम सक्यो। I think गाडी पड्काउन नै गरेर सायद फालिएको छ नेड। या देखियो त्यहीँ रहेछ प्लेयर भनेर। ड्यामेज बल्ल गाडी पड्किने भयो भनेपछि त डेल्टा पनि निस्किन बाध्य रह्यो त्यहाँबाट। एक साइडबाट मोलोटप रहेको छ, एक साइडबाट थ्रोएबल रहेको छ, कता कताबाट बच्ने हो। गाह्रो छ यहाँबाट डेल्टा, गाह्रो छ यहाँ डेल्टालाई पोइन्ट्स यो सिचुएसनबाट निकाल्न। ऊ थ्रोएबल्सको परेड पनि हुन थालिसकेको छ अनि पहिलो थ्रोएबल्सले नै काम गर्यो। एपिजीले यो एरिया खाली गरेको छ। #1 क्लेम गर्न सफल पनि।
टपले पोजिसन थोरै चेन्ज गरे। ट्रिक्सको नेट पनि आउँदै गरेको, भेनम सर्ट दिने मौका बनाउन खोजिएको थियो। खासै फ्रेममा उनले धेरै बेरसम्म देख्न पाउने त थिएनन्। यता डक रिफ्युजको अगेन्स्टमा थ्रोएबल आउनेछ। रिफ्युज त डाउन नै हुन पुगे। डक र टपले पोजिसन थोरै चेन्ज गरे। ट्रिक्सको नेट पनि आउँदै गरेको म देख्दैछु। थ्रोएबलै थ्रोएबलको प्रोजेक्टाइल चारैतिर देख्न सकिन्छ। एपिजी मेबी यहाँबाट वाइप हुन सक्ने चान्सेस। ट्रिक्सको नेटले काम गर्न पुग्यो अनि निस्किएको छ टिम। 14 एलिमिनेसन केही सर्भाइभल पोइन्ट्सको साथमा हो र स्पोर्ट्स डुओ भए पनि सर्भाइभ गर्दैछन्। यता एएसटीले एलिमिनेसन पोइन्ट पिक गर्न खोज्दैछन्। पाँचौँ टोटलमा आइसकेको छ। अझै पनि अगाडि उठाउन मिल्ने अवस्था छ नै भनेपछि चिकन डिनर आइसक्दाखेरि पनि राम्रै पोइन्ट्सको साथमा टिमले निकाल्ने यहाँबाट स्टोरी लाइन बिल्ड हुँदैछ। अर्को प्लेयरलाई स्पट गर्दै डाउन निकाले ट्रिक्स। फेरि त्यो पनि त्यो प्लेयरको एलिमिनेसन पनि सेक्योर हुने त हो नै। च्याम्पियनको अगेन्स्टमा थ्रोएबलको गेम देखाउनु पर्ने हुन्छ। जे जति थियो उनीहरूले अघि एपिजीको अगेन्स्टमा पनि युज गरेको देखिएको थियो भनेपछि यता एएसटीको टिमको तर्फबाट अलिक बढी एक्स्ट्रा प्रेसर बिल्ड गर्नुपर्छ जस्तो मलाई लाग्छ। च्याम्पियन त्यो एक प्लेयरको क्याजुअलिटी पश्चात थोरै पछाडि बस्ने बारेमा सोच्न सक्नेछन्। एटोमिकको छेउछाउतिर जाँदैछ त्यो थ्रोएबल। रिजल्ट आइसकेको थिएन। एटोमिक पोजिसन चेन्ज गर्दैछन्। मेबी नेटले पड्किन्छन् कि अब? नो, अझै पनि लकी इनफ उनी बच्न पुगेका छन् त्यहाँ। बाँकी हेरिन्छ भने एएसटी फुल अनि यो एरियाको क्लियरेन्स त चाहने नै थिए। हो र स्पोर्ट्सको प्लेयर चुपचाप बसेका छन्। यो दुईवटा टिमको बिचको लडाइँ सकिएपछि मात्रै हो र स्पोर्ट्सतर्फको कहानी ट्विस्ट हुन पुग्ने हो। फेरि एउटा नेपाली टिमको चिकन डिनर लोडिङ छ। ऱ्याङ्गलमा नेपाली टिमको दबदबा देख्न पाइनेछ, त्यही नै फिल गर्दैछु मैले। यता हो र स्पोर्ट्सको भिजनमा पऱ्यो भने च्याम्पियनको प्लेयरको अगेन्स्टमा पनि डाउन निकाल्ने एङ्गल मेबी त्यता हुन सक्छ। जायोलाई उतै छोडिएको छ। बाँकी तिन प्लेयर यता आएका छन् एग्रेसन देखाउन। चिकन डिनर प्रायोरिटीको लागि खोजिँदैछ, कोसिस गरिँदैछ। नो फियर gonna be taken down. जायो ओपनमा जान खोज्दैछन्। मेबी स्लिपीले सर्ट दिन सक्ने चान्सेस हुन सक्थ्यो, बट स्लिपीलाई कल आयो प्लेयर बचाउँ भनेर। अनि यता भेनमले पनि नक फेस गरे। यसरी ग्रिप लुज गर्नु चाहिँ भएन टिमको तर्फबाट। रिक फ्रन्ट लाइनमा होल्ड गर्ने कोसिस त गर्दैछन्। यतातिरबाट च्याम्पियनको प्लेयर अर्को एउटा थ्रोएबलको साथमा जान खोज्दै थिए। राइट टाइममा पोजिसन चेन्ज गरियो। प्लेयरलाई बचाउँ, समय धेरै छैन। 20 सेकेन्डको समय अवधिभित्रमा हामीले क्विकली बचाएर अगाडि बढ्नुपर्छ, थाहा छ एएसटीको टिमलाई। च्याम्पियन रिलिफ फिल गर्दैछन्। अघिसम्म प्रेसरले पछाडि पछाडि सर्दै थिए। अब एक नक निकालिसकेपछि एग्रेसन देखाउन अगाडि बढ्ने कोसिस टिमको देख्न सकिन्छ।
ब्याक एन्ड फोर्थ चलिरहेको छ यहाँ ब्याटल। उता एएसटीले प्लेयर बचायो भने चाहिँ अनि सही हुनेछ। अब एएसटी यताको फाइट छोडेर नि कम्पाउन्डमा जान थाल्यो because they knew कि यो टिम अगाडिपट्टि सायद बढ्नेछ, हामी पुरै एडभान्टेजमा छौँ, हामीले किन यति धेरै रिस्क लिनु परेको छ र भनेर। स्लिपी डच गर्ने कोसिस गर्दैछन्। स्लिपी अगाडिपट्टि आएका थिए, पछाडिबाट नोफियरले चाहिँ कभर दिइरहेका छन्। अमको कोसिस रहेको थियो, डट एचपी बनाइयो यहाँ जियोलाई। जियोलाई पुस गर्नको लागि स्लिपी पुगिसकेको छन्। एक गोली लगाउनु पर्ने छ उनले, त्योभन्दा पहिला हिल गर्न सायद भ्याउनेछन्। जियोले हिल गर्न त भ्याएको छैनन्। स्लिपी फेरि माथिल्लो फ्लोरमा जान चाहिरहेको अवस्था छ। गए पनि फर्केर आए पनि सरप्राइज गरे उनले जियोलाई फिनिस गर्नको लागि। तल झर्न भ्याए। उता एएसटीलाई झट्का लागिहाले। जियो पछाडिपट्टि जो होल्ड गरेर राखेका थिए, होरे स्पोर्ट्सको इन्ट्रीलाई ब्लक गर्नको लागि बसेका थिए, उनलाई लुज गर्नु परेको छ। नोफियरले कभर दिने, I think उनीसँग पनि टिपिकल एज रहेको छ। अनि एएसटी कम्पाउन्डमा बसेर खेल्ने। ओके, बट कोल्याप्स सर्कलको कहानी हो। एकछिनमा यो स्लिपीको साइडमा अलिकता फेभरेबल रहनेछ। स्मोक लगाइएको छ ताकि नेटबाट डच गरौँ भनेर, बट नेट पनि यति धेरै C1ले युज गरिसकेको छ, यति धेरै एएसटीले युज गरिसकेको छ कि अब म सरप्राइज हुनेछु यदि त्यहाँ खासै केही बचेको छ भने। एउटा मोलोटभ रिकसँग रहेको त रहेछ, बट जियोलाई लुज गरे सँगसँगै अलिकता भल्नरेबल छ यहाँ पक्कै पनि टिम भने। यता जोनले च्याप्न थाल्यो, कोल्याप्स सर्कलको कहानी आइसक्यो। नोफियरले पनि स्मोक लगाएर अगाडि आउनुपर्छ। नोफियरले सायद C1ले आउन दिँदैन होला। नेट बचेको रहेछ। जो एएसटीका प्लेयर थिए, उनीसँग अझै पनि नेट बचेको रहेछ, बट स्लिपीले टच गरेको गरेछन्। अब नो फियरले C1को प्लेयर एकलाई मात्रै नक निकालेर पनि आफू अगाडि थोरै बढ्न भ्यायो भने अझै पनि टिम कन्टेस्टमा रहनेछ। बट तिनवटा नेपाली टिम धेरै राम्रो खेले यो म्याचमा आइपुग्दाखेरि। नो फियरसँग 5 नेट रहेको छ, उनले देखिरहेको छन् एएसटीको प्लेयरको मुभमेन्टलाई, थ्रोएबल्स फालिरहेको पनि देखिरहेको छन्। एक क्लियर नक पायो भने त्यसपछि उनले आफूसँग भएको थ्रोएबल युज गर्न भ्याउने हो। उता च्याम्पियनको प्लेयरलाई पनि देखे, एक नक चाहिएको छ, एक नक चाहिएको छ नो फियरको तर्फबाट। एम डुअलमा गेम आइसकेको थियो, बट त्यो बिचमा डच गरे किनभने त उनी रेडी थिएनन्। स्लिपीको पोजिसन पनि अब अलिकता खतरामा चाहिँ आइसकेको छ। नोफियरको पोजिसन थाहा पाइसकेको छ एएसटीले, जोनको ड्यामेज आइसक्यो, नोफियरलाई खासै केही गर्न मिल्दैन, उनी कभरमा जान पनि भ्याएनन्, गाह्रो पऱ्यो त्यो सिचुएसनबाट खेल्न। थ्रोएबल्स भएको पनि युज गर्न भ्याएनन्। यता मसरुम टावरमा बचेको प्लेयर स्लिपी अझै पनि बचेकै छन्, अझै पनि खेलेकै छन्, बट उनीसँग थ्रोएबल बचेको छैन, अगाडिपट्टि देख्ने अवस्था पनि छैन। कोल्याब सर्कलको कहानी के एएसटी पहिला लड्ने हो या स्लिपीमाथि एउटा नेड आउने हो अनि कहानी सक्ने हो? यो इन्ट्रेस्टिङ ट्विस्ट बन्दैछ म्याचमा।
कतिन्जेल कतिन्जेल बस्न सक्छन् त स्लिपी त्यहाँ? रिकको थ्रोएबल त हातमा देख्दैछु मैले, भेनम पनि कुक गर्दैछन्। मेबी स्लिपीको अगेन्स्टमा नेड आउन सक्नेछ यहाँ। यता च्याम्पियनका प्लेयरहरू चुपचाप बसिराखेका त छन्। रिक क्रस गर्न भ्याए, ट्रिक्स पछाडिबाट नेट ठिक पार्दैछन्। एएसटीको टिम यो हातबाट त निस्कियोस् भनेर कहीँबाट पनि चाहने छैनन्। नेट फालिएको छ एटोमिकको अगेन्स्टमा, ड्यामेज त्यसले खासै दिएन। एटोमिक आइपुगे त्यो मसरुम टावरमा नै, तलबको स्पेस उनी समात्नेछन्। भेनम जट रियलाइज गरे उनले, थ्रोएबल फाल्ने बारेमा सोच्दै छन्। अर्को प्लेयरलाई स्पट पनि गरिसकिएको छ। गनकै साथमा जान खोज्दै थिए, एचपी कम गरियो। भेनम तोरे पछाडि सर र बाध्य, दुई प्लेयरको एचपी छैन त्यहाँ। रिग हिल गर्दैछन्, रिकको अगेन्स्टमा कनेक्सन ल्याउन खोजिँदै त थियो। भेनम हिल गर्नुपर्ने हुन्छ उनले पनि। कोल्याब सर्कल पनि इन्टेन्स तरिकाले सकिने अवस्था आउन आँटिसकेको छ। एएसटी स्ट्रङ पोइन्टमा छन्, अझै पनि देख्न सकिन्छ उनीहरूले जित्न सक्ने माहौल बन्न सक्नेछ। बट ट्रिक्स अगाडि गए, उनी ढल्न पुगे। स्लिपी सर्भाइभ गर्दैछन् अझै पनि, भेनम पनि डाउन हुन पुगेका छन्। यो च्याम्पियनको टिमको लागि कहीँ न कहीँ माहौल पनि बन्दैछ। उता स्लिपीले पनि केही गर्लान् भनेर भन्न सकिन्छ होला। स्लिपी उफ्रिएर सर्ट दिन खोज्दै थिए। थ्याङ्कफुल्ली एएसटीको टिम जित्न सफल बनेर रहनेछन्। च्याम्पियनलाई तारिफ गरौँ, किनकि यो टिमले पनि कोसिस त दह्रो गरेको हो। एएसटीलाई त्यति सहज भएन होला यो गेम निकाल्नको लागि।
आम्बो टिमलाई
हामी देख्न पाएका हुन्थ्यौँ टप र डक। ल त नि साथीहरू, मित्रहरू, योपालि टेबल टप हाम्रै हो भन्न खोज्दैछ। एएसटीका प्लेयरले डाउन निकाले। उता जायोको सिचुएसनलाई चाहिँ कन्ट्रोलमा ल्याउनको लागि पछिको प्लेयरलाई डाउन निकाल्नु पर्ने त हुन्छ। जियलले हेर्दैछन् एक साइडमा, बट उनको लागि सरप्राइजिङ आएर सर्ट गन बजाउने बारेमा सोच्दै त थिए। जियल पम्प सर्ट गनको साथमा देखिँदैछन्, बट नम्बर आउँछ, पेल दिनेछन् एपिजीको टिमलाई लबीबाट बाहिर निकाल्नको लागि। अब रिफ्युज एउटालाई फिनिस गरियो भने सकिनेछ, तर रिफ्युजलाई फिनिस गर्न भ्याइयो र त्यसपछि प्लेयर बचाउन भ्याइयो भने सही हुने त थियो एएसटीको लागि। क्विकली डिसिजन लिँदाखेरि फेरि गलत डिसिजन पो हुने हो कि भन्ने डर पनि रहेको छ। अनि एएसटी अर्को कुरा, पछाडिबाट भर्खर इन्ट्री मारेको टिमले उनीहरूको अगेन्स्टमा पनि सर्ट दिन सक्ने चान्सेस उत्तिकै हाई रहेको छ। रिफ्युज थोरै फलब्याक गर्दैछन्, यताउता घुम्दैछन्, भएको थ्रोएबललाई वेस्टेजको रूपमा फालिँदैछ यहाँ एएसटीका प्लेयरहरूको। थ्रोएबलले रिजल्ट दिइराखेको छैन, गाह्रो पर्दैछ यो माहौलमा एपिजीका प्लेयरलाई ट्याकल गर्नको लागि। प्लेयरले पुरै पोजिसन चेन्ज गरेर तल गएका थिए। म त नेडले ट्रेस गर्दैछ प्लेयर सोच्दै थिएँ। लक्किली एपिजीका रिफ्युजले पोजिसन चेन्ज गर्दाखेरि कुनै पनि एङ्गलबाट उनलाई समातेन त्यो थ्रोएबलले। एएसटी एक प्लेयरको क्याजुअलिटी फिक्स नै भयो अब त।
जान्छन् र कोही गाडी लिएर जान्थे पनि होला, बट टिम स्पिरिट आइसकेको छ पुसको लागि। अब यो टिम आइसकेपछि अब त्यो एकजनालाई बचाउन जाने कुरा भएन, अब यही लड्नुपर्ने हुन्छ। नयाँ सर्कल पनि केही टाइममा बन्नेछ। अहिलेको अलमोस्ट सेन्टर स्पट रहेको थियो, रिकले नक निकाले भाइ the Jio bleed भएरै सके। एपिजीको लागि एक एलिमिनेसन पोइन्ट त्यहाँ आउनेछ। 1 र 2 को बिचमा यसो तलमाथि सफल चाहिँ चलिरहेको छ। नोमी कता जाँदैछन् गाडी र उनलाई नक निकाल्न सकिन्छ। इफेक्टलाई रिभाइभको, ओके इफेक्टलाई रिभाइभको लागि उनी जाँदै रहेछन्। एपिजीको प्लेयर अझै पनि छ, उसले कसलाई डस्ने हो भन्ने कुरा हो। म्याटिक नेड छ उनीसँग, बट कनेक्ट गर्न गाह्रो छ, त्यहाँभित्र कसरी नेड फाल्न सक्नुहुन्छ र तपाईँ? यता विन्डो साइडबाट मेबी त्यही नै एउटा चान्स देखिरहेको छु मैले, त्यही पनि कोसिस गरिँदैछ। बाउन्स नेट रहेको थियो त्यो, त्यसले काम गरेन। हाम्रो माथि रूपमा चाहिँ थाहा पाइयो, तर त्यसले पनि हेल्प गर्दैन। उता टिम स्पिरिटका प्लेयर नोमी जसरी उडेर आएका थिए, कुचाउँछन् कि जसरी गरेर। एएसटी एउटै बिल्डिङमा तिनैजना प्लेयर त रहेका छन्, बट अपोनेन्टलाई हेर्नै मिल्दैन, देख्नै मिल्दैन, हान्नै मिल्दैन भन्ने अवस्था रहेको छ। ऊ नजिकैबाट एपिजीका लास्ट बचेका प्लेयर निस्केर जान थाले, उनलाई इन्ट्रेस्ट छैन अब, उनका मेजोरिटी प्लेयर डाउन भइसकेपछि। सिफलाई फिनिस गरिएको छ हाइटको तर्फबाट। डिजी आज चल्नै सकेको छैन। म्याटिक गए अगाडिपट्टि, उनको पोजिसनले हेल्प गरेन। नक भएको प्लेयरलाई बचाइयो, त्यसमा खुसी होला टिम स्पिरिट।
बट यो फाइट अगाडिपट्टि इनिसिएट गर्नको लागि चाहन्छ टिम स्पिरिट, यो एरिया क्लियर गर्न चाहन्छ। अब जोनमा ठ्याक्कै कहाँ छ, कति छ, त्यो त हामीलाई थाहा भएन। नेट नजिकै आएको थियो रिकको, एचपी कम भयो उनको, नक निकाल्नु पर्यो। 1 1 मिठो हाने रिकले, इन्स्टन्ट फिनिस हाने। पोजिसन चेन्ज गर्नुपर्छ उनले, अब हिल गर्नु पर्यो। त्यो सँगसँगै 3 फर्स्ट एड रहेछ, हिल पक्कै पनि गर्नेछन्, त्यसको लागि उनी सेफ स्पटमा जान चाहन्छन्। नेट लिएर आइएको छ ट्रिक्सको तर्फबाट, डट एचपी बनाइयो, नोमीलाई पुस गर्नको लागि गयो, एक गोली लगाउनु पर्ने, लगाइने छ पनि। ठुला ठुला नामलाई आरामले ट्याकल गरिरहेको छ टिम एएसटी यहाँ। न त त्यो बिचमा रङ टाइममा नक भयो एकजना प्लेयर एएसटीका। रिभाइभ गर्नको लागि नोमी त्यही नजिकै रहेका छन्, रिभाइभ गरिने पनि भयो। मलाई त लागेको थियो फिनिस नै गरेर आउँछन् होला भनेर, त्यो गर्न भ्याइएन। भेनम बचेका छन्, रिक बचेका छन्, रिकके सरप्राइज गर्दै जाने हुन् र त्यहाँ त्यो बिचमा भाइपर नकआउटले आफ्नो प्लेसमेन्टमा काम गर्न पाउने भयो। यता टिम स्पिरिटले प्लेयर रिभाइभ गरे नोमीलाई।
अहिलेलाई एसटीका प्लेयरको अगेन्स्टमा टिएसको तर्फबाट त्यो प्रेसर बिल्ड गर्न त खोजिँदैछ, रोक्दै थिए एसटीका टिमले पनि। दुई प्लेयर क्याजुअलिटी बन्न पुग्यो। अहिलेको यो सिचुएसनलाई पनि कन्ट्रोल गर्न सक्यो, तिनजनालाई डाउन निकालियो भने त त्यो एब्सोल्युट ड्रामा नै हुन पुग्ने थियो। भेनम सर्टगन कनेक्सनमा ल्याउनेछन्, S12K को साथमा प्लेयरलाई डाउन निकाल्दै उनी देख्न सकिन्छ। फेरि पछाडि सरे वेट गर्दैछन्, अगाडिका प्लेयरहरूले गल्ती कतिखेर गर्छन् भनेर वेट गरिराखिएको छ। एएसटी काम कम्पोजर तरिकाको एग्रेसन वाइजमा ओभर कमिटमेन्ट छैन उनीहरूको। स्पट गरियो इफेक्टको तर्फबाट, भेनमको पोजिसन चेन्ज भइसकेको छ। त्यो बिचमा भेनम लोवर पोर्सनमा भएको प्लेयरलाई जम्प सटको साथमा दिन चाहन्छन्।
आम्बो,
सर्ट राइट साइडमा भएको प्लेयर सपोर्टको लागि आउनुपर्ने थियो, रिग आएका पनि छन्। दुइटै प्लेयरको एचपी कम छ, उतातिर रिग उनले पनि एचपी लुज गरिराखेका छन्। अगाडिपट्टि हिल गरिरहेको रिगलाई स्पट गर्न सकिन्छ र एएसटीको टिम अहिलेको लागि भने चाहिँ निस्किनु परेको छ यहाँबाट।
जुन टिमहरूलाई सेयर गरिने गर्छ त्यही भएर पनि सायद अलिकता कम देखाइन्छ ब्रोडकास्टमा, त्यो हामी रिक्वेस्ट गरेर आउँछौँ। एनिवे, होरा स्पोर्ट्स के फाइट यसलाई कम्प्लिट गर्ने सोच्ने छ त अफकोर्स गर्नै पर्छ, गर्ने सोच्ने छ होइन, गर्नै पर्ने हुन्छ उनीहरूले, because यो एजबाट धेरै टिम अगाडि बढ्न मिल्ने होइन। रिइन्फोर्समेन्टको लागि चाहिँ कुरिएको रहेछ। क्या नेड गयो त्यो, त्यसले काम गर्यो। स्लिपीले देखे उता बग्गी पछाडिपट्टि गएको, नक निकाल्ने मौका भन्छन्। स्लिपी आफै खस्यो भने चाहिँ आफै नक हुने हो, बट सपोर्ट थियो। टाढा एकजना प्लेयर हिलमा बसेको देखेको थिएँ मैले, उनले सायद नक निकालेको छन् त्यहाँ स्लिपीलाई। I8ले पोजिसन चेन्ज गर्न खोजेको, बट दोस्रो प्लेयर नक भयो त्यहाँ। I8को पनि रिभाइभ गर्नको लागि प्लेयर पुगेको छ, सपोर्ट चाहियो त्यहाँ, स्लिपीलाई बचाउनु पर्यो। त्यो प्लेयरले राम्रो काम गरिरहेको छ, सो चान्स लिनै पर्ने हुन्छ त्यो प्लेयरलाई बचाउनको लागि। नजिकै आइसकेका छन् बाई the way I8का प्लेयरहरू। क्रिप्टो नेट तन्काउँदैछन्, एरिया छोड्नु पर्यो। C1को प्लेयरको थर्ड पार्टी इन्भल्भमेन्ट हो, because नक देख्दैछु म त्यहाँ। लास्टमा बचेको छन् I8लाई कम्फर्टेबल ट्याकल गरियो। एकजना प्लेयर यहीँ नजिकै रहेका त बच्छन् नै। थर्ड पार्टी हान्यो भने त नोफियालाई बचाउनु क्लिन ब्याटलमा यहाँ नम्बर बचाएर बाहिर निस्किनको लागि धेरै गाह्रो छ।
But question is that कि if not
भर्चुअस प्रोले त कमिट नै गरिदियो चारैजनाको साथमा। अब पहिला त नेट परेड हुने हो, रिजल्ट कसको फेभरमा आउँछ भन्न गाह्रो छ। नक निकाल्यो भने पनि किल आउने आउने होइन, त्यो पनि भन्न गाह्रो छ। जिगालाई 40ले देख्दो रहेछ, फलकले पछाडिबाट दुइटैलाई एक म्यागजिनमा हानिदिए। स्लिपी ढले, स्मोक चाहियो, स्काईले बचाउने चान्स लिने हो भने त्योभन्दा पहिला यता च्याम्पियन र भर्चुअस प्रोको बिचमा ब्याटल कस्तो हुन्छ। भर्चुअस प्रोलाई ऐया पनि भएन अनि प्लेयर निकालिदियो उनीहरूले च्याम्पियनको। अब स्लिपीलाई बचाउन गाह्रो छ। स्काई सायद सिधा जोनतर्फ फोकस गर्न थाले। नो, एक नक निकालेको रहेछन् स्काईले, एक नक निकाले। बाई the way milky वेको एचपी कम थियो, उनी हिल गर्दैछन्। स्मोक लगाए स्काईले, बट सायद बग्गी लिएर निस्किने उनको प्लान रहनेछ पक्कै पनि। यी स्क्वाड आइसक्यो, तिनैजना आइसक्यो। स्काईको लागि गाह्रो छ यहाँबाट। हातमा सर्टगन छ भने अझै पनि चान्स सायद एक्सपेक्ट गर्न सकिन्छ। केही सर्भाइभल पोइन्ट आउन सक्थ्यो लागेको थियो मलाई, अब त्यो चान्सेस न्यून भइसक्यो। एचपी छैन, मोलोटप छुँदा बित्तिकै उनी फिनिस युनियन। पछाडिबाट फलकको थियो एक म्यागाजिनले पुरै गेम Expect गर्न सकिन्छ।
still clutch.
सो डिआरएसको चारजना प्लेयर बचेको हुँदा अनि जोन पनि अहिलेसम्म त छ। अब आउने भनेको कोल्याब सर्कल हो। 40ले आएर यो जुन रेड रिज देखिएको छ अलमोस्ट यो साइडमा आफूलाई सेटल गर्ने कोसिस गर्नेछ विथ the vehicle स्ल्यामिन। त्यो बिचमा नक निकाल्यो भने डिआरएसको लागि गेम अलमोस्ट कन्फर्म हुन सक्छ। चार एलिमिनेसन उठाइएको छ, नजिकै थ्रेट भनेर अलमोस्ट आएको छैन त्यहाँ। नकी पछाडि नै बसे, बाँकी प्लेयरहरू भेहिकल लिएर अगाडिपट्टि मुभ गर्न थालिसकेको छन्। गल्ती गरियो, गल्ती गरियो, किलर बाइटीको तर्फबाट पनिस पनि गरियो त्यो गल्तीलाई। 4x हुन्थ्यो भने सायद अझै ढालिदिन्थ्यो होला उनले, हुन त कभर बन्यो त्यहाँ फेरि 40को लागि। त्यति एज त पक्कै पनि उनीहरू चाहन्थेन होला। नकी त्यो बिचमा जोनले गर्दा डाउन भए। यता भर्चुअस प्रोले एलिमिनेसन निकाल्ने मौका पाइहाल्यो, फिनिस सेक्योर गरिहाल्यो। P24को पनि पोजिसन देखिएको रहेछ। एक गोली मात्रै कनेक्ट गर्नुपर्ने, त्यो पनि गरियो, कम्फर्टेबल निकालियो। यहाँबाट त डिआरएसको हातमा चिकन डिनर आइसकेको छ। राम्रो रोटेसन, राम्रो zone management, threat almost face गर्नु परेन, कसैको स्ल्यामिङ फेस गर्नु परेन अथवा पुस गर्नु परेन, मजाले स्निकी वेमा जोनको इन्ट्री निकाल्यो। 2v4 battle manage गर्नुपर्नेछ आफ्नो चिकन डिनर। I think पहिलो नै चिकन डिनर हो साथी यो।
यो टुर्नामेन्टमा डिआरएसको
यो स्टेजमा टुर्नामेन्टमा त हान्यो होइन र एउटा अगाडिको स्टेज कि हानेन?
8 म्याचमा अगाडिपट्टि चिकन डिनर आएन। 12 पोइन्ट वाज the
अहिले।
यो पहिलो चिकन डिनर हुनेछ यदि डिआरएसको लागि यदि भयो भने। 1v3को सिचुएसन बनिसक्यो। रिभाइभ गर्न पोसिबल सायद छैन। म्यालोले हिल गर्दैछन्। डेल्टा डाउन भएका थिए। 5 थ्रोएबल्स यो प्लेयरसँग रहेछ। छानामा चढिसके किलर वाइटी छैन। यो प्लेयरको लागि क्लच अलमोस्ट पोसिबल छैन। तिनजना मिलेर एकजनालाई खोज्दैछन्। एक एकजना गयो भने सायद, if not यो म्याच डिआरएसको लागि चिकन डिनर कन्भर्ट हुनेछ। चिकन डिनर बनाएको छ डिआरएसले फाइनली, ठुलो राहतको सास। अनि पोइन्ट टेबलमा राम्रै जम्प हुनेछ, 70-75तर्फ लानेछ। दिनको अन्त्यमा कोसिस गर्नेछ उनीहरू, यदि पोसिबल छ भने 8को एभरेजमा टच गरेर दिन अन्त्य गर्न सकिन्छ। If not 7 नै भयो भने पनि सेटिस्फ्याक्ट्री नै हुनेछ, लाइक साइन अफ। बट साथीहरू, लस लियोनिसमा चाहिँ के चलिरहेको छ? बिचमा दुईटा प्लेयरलाई नक निकालिदिएको छ।
कतिवटा टिम, कतिवटा प्लेयर देख्दैछु।
लास्ट म्यान स्ट्यान्डिङ, बट अल्काचिया जोनतर्फ फोकस गरेर अगाडि निस्केको थियो या थिएन भन्ने कुरा हो। लास्ट म्यान स्ट्यान्डिङलाई देखिएको रहेछ। स्काईलाई नै फिनिस गरियो त्यहाँ स्पोर्ट्स।
पर्ने हुन्छ।
अनि त्यता डिआरएसको टिमको लागि पनि एजमा नलडिकन सुख रहेको छैन। डिजीसँगको ब्याटल रहनेछ यो। एक्सएमपिएलले एक नक निकाले। अफ एङ्गल अनि स्काउट एङ्गल हो क्या एक्सएमपिएलले दिने भनेको चाहिँ। ऊ छैनन् भने धेरै गाह्रो पर्छ। बट थर्ड पार्टी आयो यहाँ C1को तर्फबाट, नक निकालिएको छ। डिजीको प्लेयर रिभाइभलको लागि फोकस गर्न भ्याइसकेका सायद छैनन्। ओके, फिनिस भएछन्। थर्ड पार्टी भयो भने पनि बुझियो होला, because डिजीका प्लेयर डिआरएसले फिनिस गरेका थिए। बट हामी त्यहाँ देख्दै थियौँ अर्को टिमको पनि सर्ट्स त्यहाँ आएको। जादिरा भाग्न बाध्य रहे। अपोजिट एङ्गलबाट उनलाई सर्ट्स आइरहेको थियो। जियो रङ टाइममा नक भए। बट हेलियनको दुईजना मात्रै प्लेयर हुन् भनेपछि सायद ट्याकल गरिनेछ त्यहाँ भनेर आश गरौँ। दुईजना प्लेयर एसटीको डाउन रहेको छन्, त्यो पनि रङ टाइममा। ट्याकल जोनको लागि एज समात्नु पर्ने, सर्कलको क्लोजिङ चलिरहेको, जोनको हेभी ड्यामेज हुने सबै। भोस्टोन गयो। अब भोस्टोनले एक्सपोज गर्ने एङ्गल समात्नको लागि गए। आफ्नो प्लेसमेन्ट त्यो हिसाबले बनाएको पनि छन् उनले। बट डिआरएसले सायद बुझेको छ कि हामी अन्त कतैबाट देखिँदैछौँ भनेर। गाडी पड्काइयो भने पनि डिआरएस टोटल्ली पिन हुनेछ त्यहाँ, त्यो अर्को प्रब्लम। हेलियनले फेरि नक निकाल्दैछ एएसटीलाई। भर्खर एकजना प्लेयर सायद रिभाइभ भएका थिए, बट हेलियनलाई अरू कसैले हान्यो। भाइपर नकआउटले डाउन गरिदिएको छ त्यहाँ। ट्रिक्स फिनिस हुने भए, किल चोरी भएको छ 40को तर्फबाट। एएसटीले सायद अर्को प्लेयर पनि लुज गर्ने हो कि भन्ने डर। हेलियन फिनिस भयो भनेपछि सायद रिकभर गर्न भ्याउला भनेर लास्ट नोन पोजिसनको हिसाबले कुरा गर्न सकिन्छ। भोस्टोनले यहीँबाट नक निकाल्न भ्याएका छन्, ड्यामेज पनि डिल गर्दै थिए। डिजीका बाँकी प्लेयरलाई प्रेस गरेर भनेर सायद कल दिनेछन् अनि भोस्टोन फोकस गर्नेछन् ग्यान्टेलाई न्युट्रल गर्नको लागि चाहिँ। ओ बाँकी दुईजना प्लेयर त्यहाँ पुसको लागि गइसकेको हामी देख्न सक्छौँ। यही नै हो अप्रोच जुन एक्सपेक्टेड पनि रहेको थियो। ग्यान्टेको साइडबाट यता कोसिस रहनेछ कभर फायर दिउँ भनेर। डेल्टा त्यहाँ बचिरहेको छन्। By the way short gun लिएर, सर्ट गन कसको कनेक्ट हुन्छ त? म्याग्नमको कनेक्ट भयो। ग्यान्टेले आरामले देख्छन् म्याग्नमलाई, बट त्योभन्दा पहिला फिनिस गर्न चाहन्थे म्याग्नम। ग्यान्टेले नक त निकाले, बट लास्ट म्यान स्ट्यान्डिङ हुन्। उसको लागि बोस्टनसँग ब्याटल रहनेछ उनको। 1 on 1को कहानी रहने भयो। Short gun S12K versus pump gun. पहिलो सर्ट कनेक्ट गरेको छन् ग्यान्टेले। एचपी लो घटाएका थिए, बट एचपीको खासै म्याटर हुँदैन त्यहाँ, because short gun हो, एक गोली गोली लगाउँछ भन्ने कुरा हो। गोली लगाउन भ्याइयो, धन्य गाडीले उल्टै कुचेको, मलाई डर लागिरहेको थियो। बट ग्यान्टे गए, जाँदैछन् डेल्टाको तर्फ, बचाउन भ्याइन्छ कि भन्ने सायद आश होला त्यहाँ। राम्रो फाइट जितिएको छ डिआरएसको तर्फबाट, राम्रो प्लानिङको साथमा। क्लोजिङ पनि थियो, पछाडिबाट कभर फायर पनि थियो। यही एउटा हामी गेम प्ले डिआरएसबाट एक्सपेक्ट गरेको, यो खाले गेम आओस् भनेर। यता एएसटी तिनजनाको साथमा बनिसकेको छ, डिआरएस डुओको साथमा अगाडि बढ्नेछ।
त्यो साथमा रिजल्ट निकाल्ने बारे टिमको तर्फबाट सोचिनेछ। यता एसटीलाई पनि चपेटामा पारिँदैछ, हाम्रो इन्डिङ म्याचमा रोक लगाइँदैछ भनेर सोच्दै होला एसटीले पनि। जायो अन्तिम एक प्लेयर, एचपी कम छ। फाइबर नकआउटका प्लेयर अगाडि बढ्ने भए, सर्ट दिइयो एसटीको टिमलाई, निकालियो लबीबाट बाहिर। टेबल टप स्पट मेबीको ब्याटलमा छेडिनुपर्ने अवस्था थियो।
एउटा एजको लागि आर3सँग।
डेल्टा गर्न बी स्पटेड, उनलाई फिनिस नै गरिनेछ। ग्यान्टे नजिकै आएर थ्रोएबल फाल्ने बारेमा सोच्दैछन्। थ्रोएबल फाले पनि त्यसले केही ड्यामेज दिएको पनि देख्न सकिन्छ। ग्यान्टेको पोजिसनको बारेमा पनि आइडिया छ। अब अर्को कुनै टिम निस्किहाल्ने अवस्थामा कसैलाई देख्न पाइन्छ र डिआरएसले एक्स्ट्रा सर्भाइभल पोइन्ट्स लिएर जाला भन्ने आशमा डिआरएस मात्रै एउटा टिम हो जोसँग एक प्लेयर सर्भाइभिङ छन्, बाँकीसँग तिनजना चारजना गर्दै प्लेयरहरू सर्भाइभ गरिरहेको देख्न सकिन्छ। यो भइसक्दा।
5 या 7 मिनट रहेको थियो त्यो प्लेयरसँग आर3जीको। सो उसले हन्ट गर्न सक्छ। डकको स्प्रेको कोसिस रहेको थियो, एकजना प्लेयरलाई त ढालिदिए उनले, उनलाई ब्याकअप फोर्स आएको थियो, त्यो आयो पनि। त्यो आउँदा आउँदै देख्न सक्छौँ हामी डिआरएस बवाल उनीहरू खेले जस्तो बनायो उनीहरूले।
थियो।
लेटर फेजमा हामी देख्न सक्छौँ डिजी सरप्राइज भयो होला आफ्नो आजको दिनमा यति त हानिएन।
यो चाहिँ पक्कै पनि।
फ्रोजनले हिजो 4 हाने, आज 18 हाने, that make more sense.